यो आइफोन बनाउने मान्छे भनेको सन्तोष भन्ने मान्छे।
खबर गर्नु।
जब्सलाई चाहिँ मैले जब दिएको हो है।
हजुर।
यार भनेको चाहिँ एउटा लुप होल हो। स्किल्ड म्यान पावर भयो भने जेनजी हजुर।
जेनजी।
एआई बिना केही हुँदै नहुने जस्तो चाहिँ
हुने हो, खाने हो, बस्ने हो।
अनि 18% सेयर त डाउन गरिदिइसकेको छ क्लडले डिजाइन।
ए किसले माइन्डसेट र मेन्टालिटी
Compare yourself if you want with the standing.
अस्ट्रेलियाको आगो हो। हावा कुरा नगर।
Couples who dance together.
Camera rolling and action. We're all good? Okay, let's do the recording. So, hey everyone, today we have Mr. Santosh Paudel in our Hawa Kura Nagar podcast, and as you can see, he is a very jolly man. So we'll be talking with him. He will be sharing insights on how student life in Australia is going and many more tips how we can survive here. So let's start the podcast.
हस्। Depression.
Depression. We have to fight depression in Australia.
Depression. Yeah, actually.
If you
Okay.
सन्तोषजी, कस्तो लागिरहेको छ हजुरलाई यो हावा कुरा नगर पोडकास्टमा?
Yes. एकदम एकदम। अहिले चाहिँ एउटा यहाँ कोकोनट पहिला यो खाएर सुरु गरौँ है।
हुन्छ, एकदम हाइड्रेसन चाहिँ एकदम डिहाइड्रेसन भयो भने चाहिँ you can't survive in Australia.
है, तपाईँहरू पनि यदि चाहिँ नि हाइड्रेट रहन चाहनुहुन्छ भने हामीसँग यो र से प्योर नेचुरल कोकोनट वाटर छ है।
हजुर।
तपाईँहरू चाहिँ यो उलिज अथवा अल्डी स्टोरबाट चाहिँ पर्चेस गर्न सक्नुहुन्छ। प्रोमो कोडमा चाहिँ
हावा कुरा नगर फेरि खान्छस्,
फेरि खान्छस् युज गर्नु होला है।
हावा कुरा नगर एफके लेखेको पनि हुन्छ।
त्यति गर्नुभयो भने चाहिँ हजुरले 10% अफ चाहिँ पाउनुहुन्छ है।
प्रमोसन चाहिँ होइन, हजुर, यो हाम्रो स्पोन्सरसिप चाहिँ होइन, त्यही पनि हजुरहरूको हाइड्रेसनको लागि चाहिँ हामीले यो गरेका हौँ।
ओके भने हजुर,
सन्तोषजी, के छ तपाईँको खबर?
एकदम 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 ठिक छ। तपाईँले बोलाउनु भयो पोडकास्टमा, निकै खुसी लाग्यो है।
हजुर आइदिनु भयो, त्यो हामी एकदम आभारी छौँ, हाम्रो टिम एकदम आभारी छ।
म आउन पाउनु चाहिँ एकदम, म आउन पाउनु म आफूले आफूलाई भाग्यमानी ठान्छु। यो चाहिँ पोडकास्टमा हजुरले बोलाउनु भयो है, यति सौभाग्य दिनुभयो, खुसी लाग्यो।
त्यो भन्नु हजुरको एकदम त्यो हजुरको हृदय हो त्यो भन्नु, तर हामी एकदम आभारी छौँ। र विगतका दिनहरू कस्तो गइरहेका छन् त अस्ट्रेलियामा, होइन? स्टुडेन्ट लाइफ गाह्रो छ भन्छन्, कस्तो चल्दैछ त जिन्दगी?
एकदम एकदम। यस्तो सुरु सुरुमा आउँदा निकै स्ट्रगल हुन्छ। अब स्टुडेन्ट भिजामा फुल टाइम वर्क राइट्स हुन्न है।
हजुर।
त्यो कारणले गर्दा नि कम्पनीहरूले चाहिँ तपाईँको जतिसुकै स्किल्ड म्यान पावर भयो भने हायर चाहिँ गर्दैन।
हजुरलाई हजुर
एकदमै स्किल्ड म्यान पावर भयो भने, स्किल्ड म्यान पावर भयो भने, स्किल्ड म्यान पावर भयो भने, स्किल्ड म्यान पावर भयो भने हायर चाहिँ गर्दैन।
हजुर एकछिन हजुरलाई काट्न चाहेँ, हामीसँग चाहिँ माइकको चाहिँ व्यवस्था छैन, किनकि हामी भर्खर यो फर्स्ट पोडकास्ट हो हजुरको, त्यही भएर अलिकति चर्को बोल्न चाहिँ हजुरलाई म आग्रह गर्छु।
एकदमै स्ट्रगल गर्नुपर्ने हुन्छ। होइन, चर्को बोल्न भने फेरि हामी स्टुडियोमा पनि छैन, मैले कहाँ बगलवालाले काउन्सिलमा कम्प्लेन गरिदियो भने चाहिँ समस्या हुन्छ है।
त्यही हो, हजुर, त्यो कुरा पनि हो, लात हान्दै आयो भने गाह्रो पर्छ, तर अलिकति त्यो क्यामेरासम्म चाहिँ हाम्रो आवाज पुग्ने गरी चाहिँ
अब एकदम पक्कै पक्कै भने पक्कै भने।
हजुर, कस्तो चल्दैछ त अस्ट्रेलियाको जिन्दगी?
यस्तै हो, बगाम खोजे भइरहेको अब यहाँ कुकुरको भन्दा बत्तर जिन्दगी छ। त्यही
ਹੱਸਦੇ ਚਿਹਰਿਆਂ ਦਾ ਮਤਲਬ ਇਹ ਨਹੀਂ ਹੁੰਦਾ ਕਿ ਉਹਨਾਂ ਨੂੰ ਕਦੇ ਕੋਈ ਤਕਲੀਫ ਨਹੀਂ ਹੁੰਦੀ।
बत्तर जिन्दगी।
ਉਹਦਾ ਮਤਲਬ ਇਹ ਹੁੰਦਾ ਕਿ ਇਹਨਾਂ ਨੂੰ ਤਕਲੀਫਾਂ ਨਾਲ।
हजुर आउनुभएको कति भयो?
म आएको त भयो 6 वर्ष जति।
6 वर्ष भइसक्यो है। भनेपछि पिआर भन्छन्, तपाईँलाई के लाग्छ त्यसको बारेमा?
यस्तो पिआर भनेको चाहिँ एउटा लुप होल हो है। अब म वहाँबाट आउँदाखेरि नै पिआर भन्ने कुरा मेरो माइन्डसेटमा लिएर चाहिँ आएको थिइनँ।
हजुर
त्यो कारणले गर्दा पनि म अब लिगल्ली जति समय यहाँ मलाई बस्न दिन्छ अस्ट्रेलियन सरकारले।
हजुर हजुर।
समय बसेर चाहिँ केही स्किल गेन गरेर आफ्नै देशमा चाहिँ केही गर्न चाहिँ फर्किने सोच विचार लिएर आएको म सुरुमा इनिसियल्ली अस्ट्रेलियामा आउँदाखेरि चाहिँ।
हजुर हजुर। अनि अहिले चाहिँ?
अहिले अब टिआर पिरियड चलिरहेको मेरो, अहिले म टिआर भिजामा छु होइन।
अच्छा, अब कति अवधि छ त टिआर?
अब मेरो 2027 मेमा चाहिँ नि मेरो टिआर पनि सकिन्छ। त्यसपछि चाहिँ फर्दर चाहिँ यहीँ अब स्पोन्सर दियो, अझै काम गर्न दियो अथवा स्किल्ड भिजा दियो, वर्क राइट्स फर्दर दियो भने चाहिँ आउँछु, नत्र अब नेपाल त छँदैछ।
हजुर हजुर। अब हाम्रो धेरै अडियन्स चाहिँ जेनजी छन् होइन, विदेश पलायन हुने धेरै अस्ट्रेलिया आउने उनीहरू नै हुन्।
जेनजी हजुर। अँ हो।
हाम्रो पोडकास्टको हाइएस्ट भ्यू रेट चाहिँ उनीहरूकै एज रेसियोमा छ र उनीहरू चाहिँ टेक्नोलोजी र अहिलेको एआईमा चाहिँ एकदम संलग्न भएका छन् र हजुर त्यसको एक्सपर्ट हुनुभएको, एकदम विगतको 10 वर्षदेखि यो फिल्डमा काम गर्दै आउनुभएको हुनाले
अँ, उम्, अँ,
न्युज पनि सुन्नुभएको थियो दर्शकबिनहरूले, सन्तोष पौडेलले चाहिँ आइफोनको आविष्कार गरेका हुन् भन्ने पनि आएको थियो।
अँ, अँ,
यो आइफोन बनाउने मान्छे भनेको सन्तोष भन्ने मान्छे यी पाल्पातिरको मान्छे हो। सन्तोष के सरी आइफोन बनाउने मान्छे
त्यो कम्पोनेन्ट चाहिँ हजुरले बनाएर हाम्रो
अँ, अँ। एप्पललाई चाहिँ
उहाँको नाम के थियो?
Steve Jobs.
हजुर, जब्सलाई चाहिँ हजुरले खबर गर्नुभएको थियो।
अँ, जब्सलाई चाहिँ मैले जब दिएको हो एप्पल।
हजुर हजुर हजुर, जब्सलाई हजुरले जब दिनुभएको हो
इन्जिनियर। अब कहाँ सुनिन्छ त? स्टिभ जब्सको नाम आउँछ, कम्पनी मालिकको नाम आउँछ।
थियो।
बिहाइन्ड the सिन्सको मान्छे चाहिँ मै हो, उहाँलाई चाहिँ मैले हाइलाइटमा ल्याइदिएको हो।
हजुर, तर तपाईँ नेपालको भएकोले गर्दा तपाईँलाई अपर्च्युनिटी चाहिँ दिएन उनीहरूले र अहिले अस्ट्रेलियामा स्ट्रगल गर्दै हुनुहुन्छ।
अब हो, अँ अँ हजुर।
यो फिल्डमा तपाईँ भइरहनु भएको हुँदा हाम्रो दर्शक, हाम्रो भाइ बहिनीहरूलाई चाहिँ के सल्लाह सुझाव दिन चाहनुहुन्छ त?
कि अब अहिलेको वर्ल्ड चाहिँ एकदम एआई ओरिएन्टेड बन्दै गइरहेको छ है। अहिले अब बच्चैदेखि चाहिँ नन टेक फिल्डका मान्छेलाई पनि एआई भनेको के हो थाहा भइसक्यो। अब त्यस्तै भएर अब त्यो एआई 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 भनी भनी यतिसम्म त्यो इभोल्युसन आइसक्यो कि आर्टिफिसियल इन्टेलिजेन्सको।
हजुर हजुर
अब एआई बिना केही हुँदै नहुने जस्तो चाहिँ सिनेरियो चाहिँ क्रिएट हुँदै गइरहेछ अब हरेक कुरामा एआई।
हजुर
अब पहिला मान्छेले म्यानुअल्ली घन्टौँ लाएर जे काम गर्थे, अहिले एआईले त्यही काम चाहिँ 2-3 मिनटमा गरिदिइरहेको छ है। अब मेडिकल लाइनमा भनौँ, अब चाहिँ नि अब स्पेस टेक्नोलोजीमा भनौँ अथवा एरो स्पेसमा भनौँ अथवा एजुकेसन सेक्टरमा भनौँ, मेडिकल सेक्टरमा भनौँ, जुनसुकै सेक्टरमा हरेक सेक्टरमा चाहिँ एआईले इम्प्याक्ट पारिरहेको छ। त्यो हुनाले चाहिँ अब एआईले जबलाई रिप्लेस गर्ने होइन कि जसले चाहिँ एआईलाई एड्याप्ट गरेर चाहिँ फर्दर जान सक्दैन उहाँहरूलाई चाहिँ रिप्लेस गर्ने एआई वास्तवमा भन्नुपर्दा।
हजुर
सो म चाहिँ हजुरको दर्शकहरूलाई, हाम्रो अडियन्सहरूलाई के भन्न चाहन्छु भन्दाखेरि एआईलाई चाहिँ कसरी इम्प्लिमेन्ट गर्न सक्नुहुन्छ हजुरको डे टु डे लाइफमा।
हजुर
अब कसैले बेग्लै तरिकाले गर्दा कसैले बेग्लै, अब कन्टेन्ट क्रिएटर हुनुहुन्छ भने चाहिँ अब हाम्रो रिसेन्टली चाहिँ क्लड डिजाइन हिजो कि अस्ति भर्खर मात्रै लन्च गर्यो, त्यतिमा हजुरको चाहिँ फिग्माको 18% सेयर त डाउन गरिदिइसकेको छ क्लड डिजाइनले।
हजुर हजुर। ओ my God, एकदम
त्यत्रो ठुलो ह्युज इम्प्याक्ट छ 18% share market share down हुनु भनेको फिग्मा कम्पनीको लागि एकदम।
18%।
त्यो किन भयो त भन्दाखेरि फिग्मा कम्पनीले चाहिँ एआईलाई अझ फर्दर इम्प्लिमेन्ट गर्न सकेन उनीहरूले, जुन चाहिँ क्लड डिजाइनले गरिदियो। त्यो हुनाले मान्छेहरू के भयो त इजिली स्विच भइदियो। स्विच हुने बित्तिकै अब अभियस हो मार्केट सेयर त डाउन हुने भयो फिग्माको।
हजुर
अब फिग्मा जस्तो ठुलो कम्पनीको मार्केट सेयर त डाउन हुन्छ भने हामी त जनरल मान्छे त्यही एआईसँगै चाहिँ अपडेट हुन सकेनौँ, आफूलाई चाहिँ स्विच गर्न सकेनौँ भने चाहिँ अब त्यही कारणले एआईलाई चाहिँ कसरी हुन्छ आफ्नो डे टु डे लाइफमा कसरी इम्प्लिमेन्ट गर्न सक्नुहुन्छ।
हजुर
सबैको इम्प्लिमेन्टेसन गर्ने तरिका बेग्लै बेग्लै होला। कसैले चाहिँ अब क्रिएटर हुनुहुन्छ भने त्यही अनुसार चाहिँ इम्प्लिमेन्ट गर्नु होला, मेडिकल लाइनमा गएकोले त्यही अनुसार इम्प्लिमेन्ट गर्न सक्नुहुन्छ, अब एजुकेसन लाइनमा गएकोले त्यही अनुसार इम्प्लिमेन्ट गर्न सक्नुहुन्छ, अब कोही कोडर हुनुहुन्छ होला, कोही डेभलपर हुनुहुन्छ होला, उहाँहरूले त्यही अनुसारले चाहिँ इम्प्लिमेन्ट गर्न सक्नुहुन्छ।
हजुर, एकदमै महत्त्वपूर्ण कुरा हजुरले राखिदिनु भयो। मैले पनि धेरै कुरा सिकेँ। र एआईकै कुरा चलिरहँदाखेरि चाहिँ यहाँ अब विद्यार्थी हाम्रो धेरै पढ्न नै आउनुहुन्छ कामको सिलसिलामा भन्दा पनि, र पढाइमा चाहिँ एआई धेरै युज भयो होइन, प्ल्यागरिजम
हो हो हो। प्लेजरिजम।
हजुर धेरै आयो भन्ने कुरा छ होइन।
हो हो,
एआई युज गरिन भने पनि एआई आयो भन्ने कुरा पनि आएको छ।
आयो, हो हो।
र त्योमा हजुरले अब पढाइ सकिसकेर त्यो सब कुरा पार गरिसकेर यहाँसम्म आइपुग्दा चाहिँ त्यो कुराहरूलाई चाहिँ हजुरले कसरी ट्याकल गर्नुभएको थियो र हाम्रो भाइ बहिनीहरूलाई चाहिँ के सल्लाह सुझाव दिनुहुन्छ त त्यो कुरामा?
त्यो चाहिँ यस्तो हो, अब एआई चेक गर्ने जुन अब अस्ट्रेलियामा चाहिँ टर्निटिन भनेर छ, त्यो जुन चाहिँ सबै युनिहरूले, कलेजहरूले, इन्स्टिच्युटहरूले चाहिँ एडप्ट गर्नुभएको टर्निटिन भनेर छ।
हजुर। टर्निङ।
टर्निटिन पनि एआई नै युज गरेर बनाइएको भनेको एआई 100% एकुरेट हुँदैन, अहिलेसम्म छैन भनौँ न, फ्युचरमा हुन सक्ला। 99 अहिलेसम्मलाई चाहिँ 99.999999% जतिसुकै भने पनि 100% एकुरेट पनि छैन।
हजुर।
त्यो भएको कारणले चाहिँ टर्निटिनले पनि कहिलेकाहीँ अब हजुरले आफैले गर्नुभएको छ भने पनि रेड फ्ल्याग दिन सक्छ, एआईबाट गरेको हो भनेर।
हजुर।
किनकि अब हामीले असाइन अब हजुर आफैले गर्दा पनि त हजुरलाई जे थाहा त्यही अनुसार गर्ने त हो। त्यो हामीले थाहा पाएको कहाँबाट भन्दा इन्टरनेट रिसोर्सबाटै थाहा पाएको, किताब पढेर थाहा पाएको नलेज हो त्यो सबै।
हजुर। हजुर।
हामी आफैले युनिकली बनाएको कुरा त होइन त्यो। त्यो भएको कारणले कहिलेकाहीँ के हुनसक्छ भन्दाखेरि टर्निटिनले पनि त्यसलाई रेड फ्ल्याग दिन सक्छ।
हजुर।
त्यो कन्डिसनमा चाहिँ हाम्रो के छ भन्दाखेरि अब स्टुडेन्टहरूले चाहिँ डिफेन्ड गर्न सक्नु पऱ्यो मेन कुरो। अब एआई लागेर, एआई फ्ल्याग लागेर अनि प्लेजरिजम लागेको छ भने चाहिँ स्टुडेन्टहरूले के गर्न सक्नु पऱ्यो भन्दाखेरि युनिलाई चाहिँ भ्यालिड एउटा रिजन दिएर सेटिस्फाई गर्न सक्नु पऱ्यो। भनेको यो मेरो आफ्नै वर्क हो, मैले आफैले गरेको हो भनेर चाहिँ नि उनीहरूलाई चाहिँ सेटिस्फाई गराउन सक्नु पऱ्यो। यदि उनीहरूले इन्टरोगेसनको लागि बोलाउँछ भने पनि तपाईँले म्यानुअली टाइप गरेर, जस्तै अब अफिस वर्डमा चाहिँ त्यो हिस्ट्री हेर्न मिल्छ, वर्ड हिस्ट्री टाइपिङ गरेकोदेखि लिएर यताउति अथवा अब रिसोर्सहरू कतैबाट कपी पेस्टेड छ भने मैले फलाना ठाउँबाट कपी पेस्ट गरेको हो भनेर चाहिँ उनीहरूलाई बुझाउनु सक्नु पऱ्यो। त्यो बुझाउनु सक्नु भने इजिली पास हुनुहुन्छ त्यस्तो कन्डिसनमा।
एकदम धेरै राम्रो कुरा गर्नुभयो।
त्यो चाहिँ
अब अघि बढ्दै गर्दा हाम्रो पोडकास्टमा केही भन्न चाहनुहुन्छ हजुरले अस्ट्रेलियाको जीवनशैलीको बारेमा, जुन अब विद्यार्थीहरू हाम्रो भाइ बहिनीहरूले नेपाल सोच्दा चाहिँ गएर चिल हान्छु, घुम्ने हो खाने हो बस्ने हो, घुम्ने हो खाने हो बस्ने हो, घुम्ने हो खाने हो बस्ने हो, कुरा चाहिँ यस्तै भइरहेको हुन्छ। घुम्ने हो, काम गर्ने हो, जिम गर्ने हो, होइन रमाइलो गर्ने हो, घुम्ने हो, काम गर्ने हो, जिम गर्ने हो, होइन रमाइलो गर्ने हो, होइन रमाइलो गर्ने हो, यहाँ जस्तो हुँदैन, नेपालमा पो केही छैन भन्ने कुरा धेरै आइरहेको हुन्छ, हामीले अहिले पनि सुनिरहेका हुन्छौँ। र त्यो कुरालाई चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ त? यहाँको हार्स रियालिटी चाहिँ अघि राखिदिनु हुन अनुरोध गर्दछु।
त्यो चाहिँ यस्तो हो, अब मेनली नेपालबाट स्टुडेन्ट भिजा एउटा बाहना मात्रै हो है।
हजुर।
मेनली आउने भनेको यहाँ चाहिँ सबैको मेन्टालिटी पैसा कमाउन आउने मनी, पढ्नको लागि I think 5% मात्रै जेन्युनली चाहिँ पढ्न नै भनेर आउनुभएको हुन्छ है। किन भन्दाखेरि यहाँको गभर्मेन्टले कस्तो गरेको हुन्छ भन्दाखेरि अब वर्क our limit किन लगाएको हुन्छ भन्दाखेरि चाहिँ पढाइमा स्टुडेन्टले फोकस गर्न सकोस्, पार्ट टाइम वर्क गरेर यहाँको day to day expense cover गर्न सकोस् भन्ने हिसाबले चाहिँ वर्क रेस्ट्रिक्सन लगाएको हुन्छ। अनि ठिकै छ, वर्क रेस्ट्रिक्सन लगाएको हुन्छ। अनि हाम्रो चाहिँ उहाँको के एक्सपेक्टेसन लिएर आउनुहुन्छ भन्दाखेरि जाने हो, त डलरमा कमाइन्छ।
हजुर। हजुर। ए किसने फोन किया है? हजुर, एकछिन हाम्रो डिस्टर्बेन्स भएको छ,
केही छैन, केही छैन।
केही समयमा आउनेवाला छ। हेलो,
9:18 भइसक्यो त।
वे ल
के बन्द गर्न
रेकर्डै
हो र थुक्क।
दर्शकवृन्द, यो चाहिँ अस्ट्रेलियाको आलु हो है। आलु पनि यसरी आउँछ र यो आलु देखाएपछि चाहिँ हामी आउँछौँ फेरि पोडकास्टमा। Let's continue the podcast. हजुर सर,
अब डिस्टर्बेन्स धेरै भयो है, यस कारणले चाहिँ भोलि चाहिँ यसलाई कन्टिन्यू गर्दा राम्रो होला जस्तो चाहिँ मलाई लागेको छ।
कन्टिन्यू नगरे पनि यस्तो शैलीले यसलाई अन्त्य गर्नुभन्दा चाहिँ एउटा केही राम्रो शैलीले चाहिँ अन्त्य गरिदिनु हुन हजुरलाई अनुरोध गर्दछु। अन्तिमको दुईवटा प्रश्न मात्र हजुरलाई म सोध्न चाहन्छु।
हजुर।
त्यो दुइटै प्रश्नको उत्तर हजुरले एकैचोटि दिन सक्नुहुनेछ। तपाईँले अब आउने विद्यार्थीहरूलाई के सल्लाह सुझाव दिन चाहनुहुन्छ त? अस्ट्रेलियाको ओभरअल हेरेर कस्तो माइन्डसेट बनाएर आऊ भन्न चाहनुहुन्छ? र यहाँको हार्स रियालिटी त हजुरले अघिल्लो प्रश्नमा भनिदिइसक्नु भएको छ। माइन्डसेट र यहाँ सर्भाइभ गर्नको लागि चाहिँ हजुरले चाहिँ कुन माइन्डसेट र मेन्टालिटी लिएर अघि बढ्नुभयो, त्यो दुईवटा कुरा चाहिँ हजुरले प्रष्ट पारिदिनु हुन अनुरोध गर्दछु।
माइन्ड सेट चाहिँ अब यस्तो,
अलि सरको बोलिदिनु होला।
ओके, माइन्ड सेट कस्तो भन्नुहुन्छ भन्दाखेरि माइन्ड सेट प्योरली जेन्युनली म वहाँ गएर पढ्ने हो। यदि युनिलाई चाहिँ मैले हप्तामा 5 दिन म पढ्न जानुपर्ने अवस्था भयो भने पनि घरबाटै एक्सपेन्स पठाएर चाहिँ भनौँ न पढ्ने एक्सपेन्सहरू चाहिँ कभर गर्न सक्छु। म नेपालको ऋणको चिन्ता लिनुपर्ने अवस्था छैन। म यहाँ पढ्न आएको हो, म पढ्छु। कलेज फी त अब घरमा लिएको लोनले तिर्ने, त्यो एजुकेसन लोन लिएको छ, त्यो लोनबाट चाहिँ पे गर्ने हो होइन।
हजुर हजुर।
मैले यहाँबाट अलिअलि गरेको इन्कम घरको ऋण तिर्नको लागि भन्दा पनि यहीँ आफ्नो पर्सनल ग्रोथको लागि युज चाहिँ नि हुन्छ भन्ने हिसाबले चाहिँ आउनु पऱ्यो, न कि त्यो ए त्यो लोन काम गर्छु, यता गर्छु उता गर्छु यहाँ त्यो सोचेर आउनु भने चाहिँ हुँदैन। त्यही कारणले जेन्युनली 5% भित्र पर्नुहुन्छ भने आउनु। मैले अघि नै भनिहालेँ 5% भित्र को पर्छ, त्यो चाहिँ जेन्युनली पढ्छु भन्ने इन्टेन्सनका साथ आएको हुन्छ। 5% भित्र पढ्नुहुन्छ भने आउनु, नत्र अब कामै गर्न पैसै कमाउन आउने भने चाहिँ अरू कुनै भिजामा, स्किल्ड भिजामा आउनु, अरू अन्य भिजाहरू पनि छ, त्यो भिजाहरू चाहिँ तपाईँहरूले आउन सजेस्ट गर्छु म।
र हजुरले चाहिँ कुन मेन्टालिटीमा अहिलेसम्म सर्भाइभ गर्न सफल हुनुभयो त?
अहिलेसम्म त यस्तो हो, अब यहाँ आएपछि यो वान वे ट्र्याक जस्तो हो यो।
हजुर
त्यो भएपछि खाए खा नखाए गिच भन्ने चाहिँ नखाए गिच भन्ने हुन्छ।
हजुर, एकदम।
त्यो कारणले चाहिँ अब आइसकेपछि जतिसुकै कम्प्लेन गरे नि जे गरे पनि अरू उपाय नै रहँदैन है।
हजुर
जसो तसो चाहिँ सर्भाइभ चाहिँ गर्नै पर्ने हुन्छ।
हजुर,
त्यही हो, त्यही हो। म चाहिँ अर्को होला अलिक नखाउँ है।
ठिक छ ठिक छ। होइन, त्यो यस्तो नभनिदिनु भएको भए ठिक हुन्थ्यो, केही छैन। र दर्शकवृन्द, यसैसँग आजको हाम्रो हावा कुरा नगर पोडकास्ट एपिसोड 1मा पहिलो गेस्ट सन्तोष पौडेलसँगै हाम्रो एकदम भ्यालुएबल लाइफको चाहिँ भ्यालुएबल इन्साइट्स दिनुभएको छ। र यसैसँगै अन्तिममा उहाँसँग एउटा प्रश्नसँग चाहिँ यो पोडकास्ट म इन्ड गर्न चाहन्छु। सन्तोष सर, हजुरले हजुरको यो जीवनकालमा पाउनुभएको एकदम अमूल्य पिस अफ एडभाइस जुन भनिन्छ त्यो चाहिँ के छ, त्यो चाहिँ के होला?
हजुर हजुर। पिस अफ एडभाइस भनेको चाहिँ
अलि चर्को बोलिदिनु होला।
के भनौँ, अब एउटा मात्रै भन्छु म।
हजुर
हामीहरू चाहिँ अरूसँग कम्पेरिजन गर्ने बानी छ है।
एकदम।
त्यो मेन त्यही कारणले चाहिँ हामी पछि परिरहेका छौँ।
हजुर।
कम्पेयर अरूसँग होइन, आफूसँग गर्ने। हिजो आफू कहाँ थिएँ र आज म कहाँ छु, जस्ट त्यहीमा फोकस गर्नु। र हिजोको तपाईँ र आजको तपाईँमा चाहिँ अपग्रेड हुन पऱ्यो एउटा अलिकति 1%, 0.01% भए पनि हिजो तपाईँ जहाँ हुनुहुन्थ्यो, जुन लेभलमा हुनुहुन्थ्यो, जुन स्किल सेट थियो तपाईँसँग, जति हजुरको क्यापेसिटी क्यापेबिलिटी जति पनि थियो, त्योभन्दा आज चाहिँ केही न केही बेटर हुनु पऱ्यो।
हजुर।
त्यो गर्दै जानुभयो भने के हुन्छ भन्दाखेरि हजुरको कम्पिटिसन हजुरसँग हुन्छ।
हजुर।
हजुरले यदि अरूसँग कम्पेयर गरेर अरूलाई कम्पिटिटर मानेर अगाडि बढ्नुभयो भने चाहिँ मलाई लाग्दैन कि लाइफमा सक्सेस पाउनुहुन्छ। किन भन्दाखेरि हजुरभन्दा धेरै माथि धेरै सक्सिड भइसकेका नि हुन्छन्, हजुरभन्दा धेरै तल भएका पनि हुन्छन्, जसले चाहिँ हजुर जतिको लेभलमा चाहिँ आउने सपना देखाइ हुन्छन्।
हजुर। हजुर।
र चाहिँ नि हजुरले पनि हजुरभन्दा धेरै सक्सिड भइसकेकाले चाहिँ नि पोजिसनमा चाहिँ पुग्ने सपना देख्नुभएको हुन्छ।
हजुर।
तर त्यहाँदेखि अरूलाई हेरेर फलानाले यस्तो गर्यो, ढिस्कानाले यस्तो गर्यो, मैले गर्न सकिनँ, यसले यस्तो गरिरह, त्यसले यस्तो गरिरहेछ भनेर हिँड्नुभयो भने चाहिँ मलाई लाग्दैन कि तपाईँहरूले सक्सेस पाउनुहुन्छ।
हजुर।
आफूभन्दा माथि राम्रो गरेकालाई हेरेर इन्सपायर हुने, न कि उनीहरूलाई कम्पिटिटर सोचेर म उनीहरूभन्दा राम्रो भएर देखाउँछु भनेर होइन कि तपाईँ हिजोको आफू र आजको आफूमा आकलन गर्नु, आफूले आफूलाई जज गर्नु है।
हजुर।
हिजोभन्दा आज केही न केही हजुर बेटर हुनै पर्यो। त्यो भइसकेपछि टाइम बित्दै जाँदा के हुन्छ भन्दाखेरि हिजोको हजुर र आजको हजुरमा केही अपग्रेड भयो भने अब आजको हजुर र भोलिको हजुरमा पनि केही न केही अपग्रेड हुन्छ। त्यो भनेको कन्सट्यान्टली अपग्रेड हुँदै गयो, कन्सट्यान्ट अपग्रेड भनेको हजुर अरू धेरैभन्दा बेटर भइसक्नु भएको हुन्छ। त्यसरी चाहिँ जाँदै गर्ने त्यही हो मेरो only one piece of advice भनेको don't compare yourself with others, because your big competitor is in front of the mirror when you stand in front of the mirror. That's it.
एकदमै हजुर।
तू समझा?
उहाँको एउटा पिस अफ एडभाइस चाहिँ don't compare other, only compare when you, के भन्नुभएको थियो
हाँ। नहीं, तू समझा नहीं।
Don't compare yourself with the outer world.
हजुर,
Compare yourself with the one who is standing in
in front of the mirror.
front of you when you are standing in front of the mirror.
Don't compare yourself with anyone, only compare yourself with one who is standing in front of your mirror. एकदमै राम्रो एडभाइस दिनुभएको छ। हस् सर, यहीसँगै आजको पोडकास्ट इन्ड गर्न चाहन्छु। हजुर आइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद। हजुरलाई मिलेर एकदम खुसी लाग्यो है।
हजुर हजुर
फेरि पनि बोलाउनु होला, यस्तै सुझाव सल्लाह म दिइ नै रहन्छु।
हजुर, यो पोडकास्ट हजुरसँग सुरुवात भएको छ, राम्रो जाओस् भन्ने आशा।
एकदम एकदम हजुरलाई चाहिँ एकदम धेरै धेरै शुभकामना मेरो है, एकदम धेरै शुभकामना।
हजुर हस्
फलोस् फुलोस्, उन्नति प्रगति तरक्की होस् भन्दै चाहिँ अब हामी चाहिँ आजलाई चाहिँ बिदा हुने समय आयो होइन।
हजुर, बिदा। हजुर, क्यामेराम्यान
धन्यवाद, धन्यवाद। लास्टको कटान्दै।
छैन साथीहरू, आफै हो, बजेट त्यति पुगिसकेको छैन, त्यसैले आफै अफ गर्नुपर्छ।
तेरो।